आँचल शर्मा सहितको चलचित्र झिंगेदाउको टिमले नयाँबसपार्कमा रहेका भोका व्यक्तिहरूलाई खुवायो भोजन, नगद रकम पनि सहयोग गरियो। नमस्ते, सर्ट अपडेटमा स्वागत छ। अहिले प्रदर्शन भइरहेको चलचित्र झिंगेदाउको टिमले काठमाडौँको नयाँबसपार्क क्षेत्रमा रहेका भोका व्यक्तिहरूलाई भोजन गराएको छ। वृद्ध असहायहरूलाई मङ्गलबार साँझ खाना खुवाइएको हो। झिंगेदाउको टिमबाट चलचित्रका मुख्य कलाकार हिवाला गौतम, आँचल शर्मा, कुशल विष्टसँगै निर्देशक ज्ञानेन्द्र देउजा लगायतको टिम उपस्थित थियो। त्यहाँ देखिएका दृश्यहरू हेर्न सक्नुहुनेछ।
यो समाजसेवामा र तपाईँहरूसँग सहकार्य समन्वय गर्नको लागि चाहिँ सेवा नै धर्म हो भन्ने एउटा अभियानका लागि हाम्रो झिंगेदाउ चलचित्रका टिमबाट अहिले यहाँ आउँदै हुनुहुन्छ नायिका आँचल शर्मा र त्यसै गरी कलाकार हिवाला गौतम र त्यसै गरी नवनायक कुशल विष्ट र त्यसै गरी यस चलचित्रका निर्देशक अनि निर्माता ज्ञानेन्द्र देउजा दाजु लगायत सम्पूर्ण टिम तपाईँहरूमाझ आउँदै हुनुहुन्छ। अहिले स्पेसली आज हामीसँग कुनै शब्द नै छैन। स्पेसली म धन्यवाद दिन चाहन्छु यो हाम्रो युवा समूहलाई, जस्तो जय महाकाल युवा समूहलाई, जसले चाहिँ हामीले एउटा यो सेवामा चाहिँ हामीलाई सेवामा धर्म गर्ने एउटा सुनौलो अवसर दिनुभयो। यसको लागि सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हजुरहरू थोरै साइडमा बस्दिनु है।
आँचल शर्मा नायिका, त्यस्तै कुशल विष्ट पनि आइसक्नु भएको छ। सम्पूर्णलाई झिंगेदाउको धेरै धेरै शुभकामना छ। यहाँहरूको फिल्म हिट भन्दा हिट होस्, हिट हुँदै जाओस् र अवश्य पनि जय महाकाल युवा समूहले जुन गरेको काम असहायक नागरिकहरूलाई जो भोको नपरोस् र प्यास नमरोस् भन्ने अभियान जो हामीले चलाइरहेका छौँ, यसमा पनि हजुरहरूबाट धेरै आशा राखिरहेका छौँ। अवश्य पनि हजुरहरूले साथ र सहयोग र सुझाव दिनुहुनेछ। त्यस्तै झिंगेदाउला
सडक नागरिकहरूलाई
चपेटामा परेका नागरिकलाई मात्र नभएर खर्च सकिएर काठमाडौँको सडकमा अलपत्र परेका नागरिकहरूलाई खर्च प्रदान गरेर हामी जय महाकाली युवा समूह देश दर्शन तथा जागरण अभियान प्रारम्भ गरेका छौँ। जय महाकाली युवा समूह केन्द्रीय कार्यालय नयाँबसपार्क, काठमाडौँ।
के भन्न चाहनुहुन्छ आमा यसरी यस प्राङ्गणमा उपस्थित भएर साथ सहयोग गरिरहँदा?